संघीयता कार्यान्वयनका क्रममा नयाँ संगठन संरचना र कर्मचारी समायोजनमा असन्तुष्टि जनाउँदै आन्दोलनरत सरकारी चिकित्सकहरू कठोर रूपमा प्रस्तुत हुन थालेका छन्। सरकारी चिकित्सक संघमा आबद्ध देशभरिका झण्डै 1400 चिकित्सक आन्दोलनमा उत्रिँदा सरकारी स्वास्थ्य सेवा पुनः प्रभावित भएको छ। देशकै ठूलो र पुरानो वीर अस्पतालमा सरकारी चिकित्सकको आन्दोलनका कारण स्वास्थ्य सेवा प्रभावित भएको छ। वीरमा सरकारी चिकित्सक मात्र नभई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत कार्यरत कर्मचारी समेत पहिलेदेखि नै आन्दोलित छन्, जसले गर्दा उपचार सेवा लिने सेवाग्राही मार्कामा परेका छन्। काठमाडौँका वीर, टिचिङ, कान्ति, ट्रमा सेन्टर, टेकु लगायतका अस्पतालहरूले ओपीडीको टिकट काटेका छैनन्। उपत्यका बाहिरका अस्पतालहरूमा पनि आकस्मिक बाहेकका सेवा ठप्प छ।
हामीले बारम्बार भनिरहेका छौँ, हामीले आकस्मिक बाहेकका जुन ओपिडी सेवा छ त्यो मात्र बहिष्कार गरेको छौँ। हामीले अत्यावश्यकीय सेवा, बिरामीको ज्यानमा नै के हुन्छ नि घात पर्ने खालको हामीले सेवा बहिष्कार गरेका छैनौँ। अहिले पनि हेर्नुहोस्, हाम्रो इमर्जेन्सी सेवा खुल्ला नै छ। हामीले बिरामीलाई त्यसरी मार्नै पर्ने गरिकन हामीले चिकित्सकीय जति पनि हाम्रो एथिक्स छ त्यसलाई बिर्सेका छैनौँ। र यो आन्दोलन पनि हाम्रो रहर होइन, यो पक्कै पनि हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। 2-3 महिनापछि लगातार हामीले शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि सरकारले नसुनेपछि मानसिक रूपमा विक्षिप्त भएर नै हामीले यहाँसम्मको यो जुन कदम हामीले आज उठाएका छौँ।
र यो आन्दोलनले साधारण जनमानसमा अलिकति दुःख कष्ट भए पनि यो हाम्रो बाध्यताको रूपमा तपाईँहरूले लिइदिनु हुन अनुरोध गर्दछौँ। जुन मोडालिटीमा समायोजन गरे पनि चिकित्सकहरूलाई चाहे एउटा अप्सन छ सङ्घकोमा पुलदरबन्दीमा राखेर गर्न पनि सकिन्छ, या वृद्धि विकास नरोक्ने गरी त्यो 2053को व्यवस्थालाई हुबहु अहिलेको निजामती ऐनमा राखेर त्यो पनि व्यवस्था गर्न सकिन्छ। सरकार एवं निकायहरूलाई के अनुरोध छ भने चिकित्सकहरूको यो समस्यालाई गम्भीरतापूर्वक रूपमा लिएर समाधानको बाटोमा जानुपर्छ।
चिकित्सक संघका अनुसार माग सम्बोधन गर्न सरकारले दिएको 72 घण्टे समय सीमा सकिँदा पनि सरकारी पक्षबाट कुनै प्रतिक्रिया नआएपछि पूर्व घोषित कार्यक्रम अनुसार सरकारी स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द गरेको बताउँछन्।
अस्ति आइतबारबाट हामीले 72 घन्टाको अल्टिमेटम दिएर सरकारलाई के भनेका थियौँ भने बुधबारसम्ममा हाम्रो मागमा यथोचित सम्बोधन भएन भने हामी बुधबारदेखि जुन आज हो आकस्मिक बाहेकका सम्पूर्ण सेवा चाहिँ अधिराज्यभर बहिष्कार गर्छौँ र स्वास्थ्य सेवा दिवस पनि बहिष्कार गर्छौँ भनेको थियौँ। यो 72 घन्टाको बिचमा एकचोटि हामीसँग औपचारिक वार्ता भएको हो। स्वास्थ्य राज्य मन्त्रीको पहलमा दुईटा स्वास्थ्य सचिवसहित र नेपाल मेडिकल एसोसिएसनका पदाधिकारीसहित भएको वार्ता चाहिँ निष्कर्षविहीन रह्यो। त्यसकारण हामीले आन्दोलन जारी राखेका छौँ र अहिले गरेको आन्दोलन हाम्रो अनिश्चितकालीन आन्दोलन हो।
कर्मचारी समायोजन विधेयकको विरोध गर्दै सरकारी डाक्टरहरूले चरणबद्ध आन्दोलन गर्दै आएका छन्। यसअघि उनीहरूले धरना, र्याली लगायतका कार्यक्रम गर्दै आएका थिए। सबै सरकारी डाक्टरहरूलाई संघ मातहत राख्नुपर्ने माग उनीहरूको छ। उनीहरूले स्वास्थ्य सेवा दिवस मनाउने बुधबारको कार्यक्रम पनि बहिष्कार गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।